हेर्नु न दुईजना कति कालो कालो।
हामी नि अगाडि बस्यौँ न कालो से।
लु लु तपाईँ अगाडि बस्नु त, म पछाडि बस्छु। ओ my God, को गोरो को गोरो?
हामी गोरै।
अनि मोटाएर के गर्छु थाहा छ? के गर्छु? पापा छोरालाई गोदी हान्छु, लुलाई उचालेर पछार्छु।
Hello
Hello everyone, good morning, नमस्ते। न्यू डे न्यू भिडियो लिएर हामी आइसकेको छौँ। आज म मेरो छोरासँग हजुरहरूलाई स्वागत गर्दैछु। अनि अहिले चाहिँ हामी घरैमा छौँ। अनि घरैमा आज चाहिँ कुन डे हो? स्याटरडे, शनिबारको दिन। अनि हाम्रो लागि चाहिँ एकदम मजाको दिन हुन्छ। अनि अब 6 दिन काम अनि एक दिन चाहिँ आज हल्का आराम हुन्छ। अनि सो हामी चाहिँ अलिक बिहानभरि सुतिन्छ पनि ढिलो ढिलो उठेर। अनि यहाँ ननस्टप काम गरिराखेको छौँ। छोरा के गर्दैछ भन्दै पढ्दैछ।
पढ्दैछु,
अनि उसको एक्जाम चलिराखेको छ। अनि म चाहिँ मेरो काम भनेको डिपार्ट भनेको सरसफाइ गर्ने अनि यताउता के के हेर्ने भने। पापा के गर्नुहुँदैछ भन?
खाना पकाउनु छ,
पापा खाना पकाउनु हुँदैछ, मिठो खाना। अनि हामी चाहिँ आज दिनभरि घरमै हुन्छौँ। अनि अब धेरै भयो नि त बाहिर नगएको पनि, छुट्टीको बेला पनि अब बाहिरतिर गइएको छैन। अनि अब छोराको एक्जामभरि अनि हाम्रो पनि अब स्कुलको एक्जाम सुरु हुँदैछ 12 गतेबाट, साईको भोलिबाट।
कुरो त त्यस्तै हो, कालो मानिनै लाग्छ।
अनि त्यहाँबाट चाहिँ हामी भ्याकेसन मनाउन जान्छौँ। कहाँ जाने भन?
फिल्म हेर्न।
फिल्म हेर्ने कता कता जाने भनेर अनि यहाँनिर प्लान बनाएको चाहिँ छौँ। अनि हाम्रो अहिले चाहिँ घरैमा अनि आफ्नो ड्युटी गर्ने, सायु पढ्ने, म आफ्नो काम गर्ने, बाबा आफ्नो गर्नु हुँदैछ। अनि आज हामी दिनभरि घरैमा हुन्छौँ। सायुलाई पढाउनु पनि पर्नेछ। अनि आफै पढेको छ कि छैन अब केही थाहा हुँदैन होइन। म अब ड्युटी बस्नुपर्ने छ छोराको लागि पनि। अनि यस्तै साथीहरू, आजको दिन रमाइलो दिन, छुट्टीको दिन। अनि शुक्रबार पनि हाफ छुट्टी भएको हुनाले अब शुक्रबार बेलुकीबाट हाम्रो शनिबारसम्म चाहिँ एकदम खुसीको दिन हुन्छ, अलिक आराम मिल्छ भनौँ न। काम अब त्यस्तोबाट डराएको चाहिँ होइन कि, अनि अब काम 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 अब धेरै थकित भइन्छ नि, थकित हुँदा पनि अरू दिनमा चाहिँ हामी रेस्ट गर्न पाउँदैनौँ। अनि शुक्रबार हल्का अनि शनिबार चाहिँ पुरै। अनि अब हामी 4 बजे मात्रै हाम्रो नेक्स्ट ड्युटीतिर जान्छौँ। अनि अहिले चाहिँ हामी दिनभरि घरमै हुन्छौँ साथीहरू। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि कन्टिन्यू भिडियो बनाउने कोसिस गर्नेछु। अनि हाम्रो लोचनले पापाले के बनाउनु हुँदैछ म भिडियो गर्नेछु। अनि हामी मुकबाङ पनि गर्नुपर्छ होला हौ। के बनाउनु भएको छ म भिडियो बनाउँछु, हजुरहरूलाई पनि देखाउँछु ल।
यो हाम्रो यसलाई के भन्छ?
लोचनले यहाँ दाल पकाइसक्नु भएको रहेछ। अनि यहाँ सिमीको तरकारी, अनि यहाँ चाहिँ के पाक्नेवाला छ, मासु पकाउनलाई यहाँ रेडी गर्नुभएको रहेछ। यहाँनिर सब्जीहरू, प्याज, टमाटर रेडी गर्नु हुँदैछ। अब चिकन खाने अनि माम पकाउनु भएको छैन, लास्टमा खाना चाहिँ सेलाउँछ भनेर। अनि यहाँ चाहिँ मसला पिन्नु भएको रहेछ। अनि यो कपडा यो चाहिँ किन राख्यो भन्दा यो मुनि यो मार्बललाई नि रगेटिन्छ भनेर चाहिँ, अनि ढ्याङढ्याङ ढुङढुङ हुन्छ भनेर।
होइन,
अनि यो रगेटिन्छ नि, सेप त हो नि त,
रगटिँदैन।
आवाज नआओस् भनेर। अरे मलाई थाहा भएन। ल है त ल, मैले मेरो कामहरू चाहिँ सिद्धाएँ। अनि अब भोक भोक लाग्यो त हौ। अनि खानेकुराहरू पाकिसक्यो कि होइन भनेर म हेर्न जाँदैछु। कस्तो मिठो स्मेल आयो माथि नै। यति मिठो चिकन करी बन्दै रहेछ। अनि यसको स्मेलले मलाई तान्यो क्या। अनि माथि मगमग बस्न आइरहेको मेरो पसल धनियाँ पनि लोकल जस्तो छ। मेरो इजाको त हाम्रो घर चाहिँ अझै कम्प्लिट भइसकेको छैन हौ साथीहरू। यो डेकोरेसनको लागि यो किचन र सिटिङ रुमलाई त्यो बिचमा त्यो बार जस्तो पनि हुने, अनि खुल्ला डेकोरेसन गर्नु भनेर प्लानहरू पनि रेडी गरेको छु, सबै गरेको। यस्तो छ, कहिले बनिसक्ने हो छोरा, छिटो पढ। अनि साथीहरू म चाहिँ अब शुक्रबार बेलुकी अब कतिखेर निदाउनुभन्दा अगाडि चाहिँ मोबाइल साइलेन्ट लगाएर सुत्छु के, अनि बिहानबाट डिस्टर्ब नहोस् भनेर नि हो। अनि अब अरू बेला पनि अब छिटो उठिन्छ अनि सबै अब कामहरू उहरू गरिन्छ, अनि एक हप्ताभरिको थकान मेट्नु छ, अनि बिहानै डिस्टर्ब नहोस् भनेर नि मैले मोबाइल साइलेन्टमा लगाएर सुत्छु। अनि आमामा उठ्दा त शुभचिन्तक, इष्टमित्र, आफन्त सबैको कल, यस्तो मिस कल देखेँ। अनि अब कतिजनासँग चाहिँ अब कल ब्याक गरेँ, भुलिसकेँ, अनि कतिले रिसिभै गर्नु भएन, रिसाउनु भयो कि क्या हो। अनि यस्तै छ साथीहरू। अनि अब एक हप्ताभरिको थकान मेट्नु छ। साँच्चै ओभरै हाम्रो चाहिँ अब ड्युटी दुईतिर भएर नि, अनि घरको काम पनि भ्याउनु पर्ने, अनि अब आफ्नो काम व्यवहार, अनि त्यही माथि खट्नु पनि पर्ने भएर चाहिँ एकदम गलेको भइन्छ। अनि रेस्ट त चाहियो नि होइन। अनि त्यही भएर म चाहिँ साइलेन्ट लगाएर मोबाइल राखेर सुत्छु। अनि जब बिहान अब बिउजिन्छु अनि उठ्छु, उठ्ने बेला भएपछि मात्रै हेर्छु कि। अनि आमामा यस्तो मिस कल देखेँ यस्तो। अनि यहीँबाट म भन्न चाहन्छु मेरो समस्या चाहिँ त्यही हो। को गोरो छ? अनि आज काले किन कालो कालो देख्नु त? पापा भात पाकेन, भोक लाग्यो।
5 मिनट भन नि धेरै भइसक्यो।
धेरै भइसक्यो भने वेट गर्नु सकिनँ नि।
बस नानीहरू भोक लागिसक्यो पापा।
पापा के गर्नुहुँदैछ हेर त।
छिटो पापा पाको भात।
पापा भोक लाग्यो,
भोक लाग्यो पापा, भोक लाग्यो पापा।
भोक लाग्यो। भात पाकिसकेको अवस्था रहेछ। अनि यहाँ मासु दामी मासु पनि पाकिसकेको छ। अनि अब हामी खाने, साह्रै भोक लाग्यो। चाहिँ यहाँ खाना पसिसकेको छ। अनि यहाँ साइडले स्टार्ट गरिसकेको हो, दाल मासु, अनि यो चाहिँ हिजोको तरकारी दामी थियो सादा।
मलाई थोरै लगाइदिनु त।
साइले पनि खाएको हो नि। हामी फ्राइडे पनि हामी ढिलो खाना खान्छौँ नि त।
मलाई खान सुरु गरेँ।
सुरु लु गर्नुहोस्,
खाए ल
खानुस् खानुस्। म पनि अब खान्छु।
निक्लियो भन्दैन।
मैले यति धेरै खान्छु है, सुकेको जिउमा लुकेको कला चाहिँ छ नि फेरि। चाहिँ के न के बजेको हुन्छ।
मैले पनि खाएँ ल। आउन छोरा यता। कुर्सी चाहिँ अलिक यो सब्जी चाहिँ हिजो मलाई दामी लागेन।
के भयो? पानी हाल्नु।
हड्डी खायो कि क्या हो?
हड्डी खाएको होइन, यो बोडीको बाहिरको
हड्डीले के हुँदैन, बोडीको बाहिरको लेयर
मलाई
हुन्छ।
मेरो जिम्मा त सबै त हाल्नु।
यो थोरै पो हाल्ने त अनि एकचोटिमा एक प्याकेट। महँगो दाल हुन्छ नि फेरि। जस्तो कि मैले भिडियोमा हालेको छु नि, तल बजारमा हाम्रो के भन्छ माथि हिमालतिरको बाजेले बेच्नुभएको हिमाली जिम्बू किनेर ल्याएको थियौँ। त्यही जिम्बूमा झानेको पहेँली दाल, मासको दाल।
जिम्बु दाल
मिठो छ दाल खाएर खान्छ नि।
मिठो लागेर मैले यति खानुहुन्छ तपाईँ।
अलि धेरै खान्छु, मोटाउनु पर्छ। पापा छोरा मात्रै कति मोटाउन, म मोटाउनु पर्छ त। अनि मोटाएर के गर्छु थाहा छ? के गर्छु? पापा छोरालाई गोदी हान्छु, धुलाई उचालेर पछार्छु।
मेरो त सकिन आँटेसम्म।
आउन नि आम खान कि? हजुर।
छैन।
भात।
तपाईँलाई भएको अब छोराले खान्छु भन्नु कि म नै खानु पऱ्यो। पैसा दिनु।
मेरो हातमा छ।
हजुर।
कति
लगाइदिनु
भयो।
लगाइदिनु न।
यहाँ छ मासु? दाल छाडिदिनु,
मलाई पनि
मलाई त दाल पुग्यो। यहाँ छ, यहाँ छ,
दाल खानु छैन।
ग्रेभी,
पुग्यो।
यो ग्रेभी खानु।
हाम्रो कुक चाहिँ पकाउँदा अघाउनु भएछ कि थोरै खानुभयो कि लजाएर हो कि। मामु छोरा चाहिँ यहाँ खाएको खाएकै छन् हो कि होइन? टाउको मात्रै गर्छ।
एक पनि कति खाएको
कहाँबाट कहाँ जान्छ जीवन।
आधा।
कस्तो भुँडी टाइट भयो, मिठो त मिठो लाग्यो कि।
मिठो लागेर त खाइराखेको छौँ होइन। हामी खानामा इन्जोय गरेको छ कि छैन, हो कि होइन? खालि टाउको यसो यसो गर्ने बानी गर्छौ, मुख छैन।
मुख फेरि खाँदैछ,
होइन, खाए पनि म पनि खाइरहेको छु नि, होल्ड गर्ने
खाँदा बोल्नु हुँदैन।
अरू बेला पनि नगर्नु।
कहाँबाट
गाइजहरू हामीले खाना खाइसक्यौँ। गाइजहरू रेस्ट गर्नु भनेको यहाँ बाबा छोरा यस्तो गर्नु थाले। के गरेको?
खत्म।
म चाहिँ हेरेको हेरै भएँ। लास्ट गोरी देखिँदैछु त म आज।
नहोस्।
हेर्नु न दुईजना कति कालो कालो।
हामी नि अगाडि बस्यौँ न, कालो यहाँ सेतो।
लु लु तपाईँ अगाडि बस्नु त, म पछाडि बस्छु। ओ my God. लु
हामी गोरो, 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 होइन?
लु लु पक्रिनु पक्रिनु पक्रिनु, लु म पक्रिनु। को गोरो को गोरो?
हेलो।
क्यामेराको फोकस अगाडि हुन्छ। सी
जुदा
ल ल होइन ल।
एक ही है मेरे पास।
के छ?
एस बनाऊंगी बेटा। खत्म।
बाबा छोरा खेल्ने, म अब एकछिन मेरो काम छ, भिडियो एडिट गर्नु पर्यो, आराम गर्नु पर्यो, नुहाइधुवाइ पनि गर्नुपर्ने छ।
दिनो दीजो। खत्म।
खत्तम।
गाइजहरू
उठबस।
चलो।
ओ भाइ साहब,
2, 3, 4, 5, 6, 7, 8,
पाँचचोटि मात्रै गर्ने गर्नु।
यसले मलाई जबरजस्ती गराएको।
9, 10।
अहिले खाएको त्यसो नगर्नु हौ, पेटले दुख्छ।
नहेर्नु, नहेर्नु म।
बाबा छोराको रोमाञ्चक गेम भइरहेको छ। म अब आराम गर्नु पर्यो। के चाहिँ गरेको? हँ कालु?
साथीहरू, हामी चाहिँ अब जहाँको त्यहीँ उठेदेखि आज घरको घरमै छौँ भने मेरो भाइ चाहिँ पहाडबाट आइसकेको छ। अनि आइपुगेर पनि यहाँनिर कोसेली ल्याइदिएको छ कि के छ त म देखाउँछु ल हजुरहरूलाई। ढ्यान्टडे सुकुटी ल्याइदिएको रहेछ भाइले, कस्तो राम्रो। मलाई चाहिँ यस्तो बोसोवालै सुकुटी मनपर्छ क्या। अनि चटसँगले अब खाने हो, भरे खाने हो, कति धेरै ल्याइदिएछ हौ। अनि कोसेली, भाइको कोसेली भरे खाने चटसँगले भुटेर। साथीहरू, मलाई चाहिँ धेरै निन्द्रा झपझप लाग्यो, यहाँ अल्छी लागेर हुँदा पनि यहाँ कस्तो थकित भइराखेको जस्तो भइराखेको छ कि। अनि मेरो कामहरू पनि धेरै छ, अनि सायुलाई पनि पढाउनु पर्ने हुन्छ, किनकि भोलिबाट उसको final exam छ नि त।
Both of them ate. Both of them look at each other.
अनि उसलाई पनि अब यसो help गर्नु पर्यो नि त, हेर्नु पर्यो, गाइड गर्नु पर्यो, नत्र केटाकेटी आयो भन्छ आउनु चाहिँ केही छैन क्या।
Other because they did not know what no
अनि अब उसलाई हेर्नु पर्यो। अनि आजको भिडियोलाई चाहिँ यहीँ इन्ड गर्छु। फेरि पनि अर्को दिन नयाँ भिडियो, नयाँ रमाइलो video लिएर आउनेछु।
what was happening.
यसरी नै माया साथ सपोर्ट दिनुहोला। प्रवीणा राई बिगिनर च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला भन्दै आजको लागि चाहिँ बाई बाई।
Happening.